यदि तपाईहरू पनि अहिले बाइङको लागि चाहिँ सपोर्टतिर भएको स्टक खोजिरहनु भएको छ भने आजको यस भिडियोमा चाहिँ आफ्नो सपोर्टको जोनमा रहेको हिमालयन रिइन्सुरेन्स लिमिटेड अर्थात् HRL को चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टकलाई हेर्ने हो भने अहिले चाहिँ एउटा ट्रेन्ड लाइनको सपोर्टको जोनमा आएको छ र यस्तो अवस्थामा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा यो स्टकलाई सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछौँ। साथै यसमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलतिर र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 1156को लेभलमा यसका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने यो लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको छ। प्राइस दुई पटक पहिले पनि यो सपोर्टको जोनमा आउँदै गर्दा यही लेभललाई सस्टेन गरेर चाहिँ बढेको छ भने अहिले तेस्रो पटक पनि प्राइस यही ट्रेन्ड लाइनको सपोर्टको जोनमा आएको छ भने अहिले चाहिँ एउटा बुलिस क्यान्डल बनाएको छ र यतै सस्टेन हुने प्रयास चाहिँ गरिरहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा तिनवटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस चाहिँ यही लेभलबाटै डाइरेक्टली बढेर जानु हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय यतै साइडवेज रहनु हो भने यसमा तेस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो सपोर्टको ट्रेन्ड लाइनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि यो स्टकलाई चाहिँ लोवर साइडतिरै बाइङ गरिएको छ र लङ टर्मको लागि चाहिँ यसमा चाहिँ बाइङ गरिएको हो भने यो स्टकलाई चाहिँ अझै पनि होल्ड गर्न सकिने हुनसक्छ। र यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईवटा इन्ट्री हुनेछ। पहिलो र अलि रिस्की इन्ट्री भनेको चाहिँ प्राइस अहिले रहेकै अवस्थातिर बाइङ गर्नु हो भने यसमा दोस्रो र अलि कन्फर्मेसन इन्ट्री भनेको चाहिँ प्राइस थोरै बढेर त्यसपछि यसले एउटा हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। यो स्टकको प्राइस चाहिँ यही जोनबाट बढेर जान्छ भने यसमा चाहिँ 1200 सम्मको चाहिँ टार्गेट रहनेछ।